पछिल्लो 24 घण्टामा 11 कोरोना संक्रमितको निधन, मृतकको संख्या 520 नाग्यो। कुल संक्रमित संख्या 82,450। अनसनरत डाक्टर गोविन्द केसीलाई पूर्व राष्ट्रपति रामवरण यादवले भेटे। आखिर जनताकै लागि केसीले कहिलेसम्म लड्दिरहनु पर्ने? प्रदेश 5 को राजधानी सार्ने निर्णय विरुद्ध नेविसंघको विरोध प्रदर्शन, गाडी तोडफोड तथा आगजानी। विप्लव समूहलाई वार्तामा आउन प्रधानमन्त्री ओलीको आह्वान, सम्पूर्ण मागहरू पूरा गरिदिने आश्वासन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनकी श्रीमतीलाई कोरोना पुष्टि, दुवै क्वारेन्टिनमा। दर्शकहरू नमस्कार। सत्य, तथ्य अनि निष्पक्ष समाचार अनि सूचनाका साथमा म उपस्थित भइसकेको छु। अब समाचार सुनौ विस्तारमा। दर्शकहरू, सुरु गरौँ कोरोनाको अपडेटबाट। विगत 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार नियमित प्रेस ब्रिफिङमा दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 4 महिला र 7 पुरुषसहित 11 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 550 पुगेको छ। पछिल्लो पटक मोरङका 27 वर्षीय पुरुष, ललितपुरका 32 र 70 वर्षका पुरुष, भक्तपुरका 61 र 41 महिलाको निधन भएको छ। त्यस्तै काठमाडौँका 37 वर्षीय महिला, मकवानपुरका 68 वर्षीय पुरुष तथा रूपन्देहीका 60 वर्षका पुरुष, बाँकेका 52 र 59 वर्षका पुरुष र सुर्खेतका 75 वर्षीय महिलाको निधन भएको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रदेश 5 को राजधानी दाङ बनाउने सत्तारूढ नेकपाको प्रस्तावप्रति आपत्ति जनाउँदै आन्दोलन घोषणा गरेको छ। प्रदेशको राजधानी दाङको भालुवाङ राख्ने प्रस्तावको विरोधमा रूपन्देहीमा प्रदर्शन समेत भएको छ। शुक्रबार प्रदेश सभा बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्रीले राजधानी र नामाकरण निर्धारण सम्बन्धी कार्यविधि पेश गरेर प्रस्ताव अघि बढाए लगत्तै नेविसंघ रूपन्देहीले विभिन्न स्थानमा टायर बालेर नारा जुलुस समेत प्रदर्शन गरेको हो। उनको प्रस्तावमा प्रदेशको राजधानी दाङको भालुवाङ र नाम लुम्बिनी राख्ने प्रस्ताव गरिएको छ। बुटवलको अस्पताल लाइन र सैना मेना लगायतका ठाउँमा विरोध प्रदर्शन भएको छ। आन्दोलनकारीले प्रदेश सभा सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डे सवार लु 1 झ 445 नम्बरको स्कोर्पियो र कृषि मन्त्रालय योजना महाशाखाको लु 1 झ 421 नम्बरको गाडी समेत तोडफोड गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वरत पक्षलाई वार्तामा आउन आग्रह गरेका छन्। उनले वार्ता मार्फत समस्या समाधान गर्न सरकार तयार रहेको पनि बताए। विप्लव समूहको नाम नलिकनै प्रधानमन्त्री ओलीले सबै द्वन्द्वरत पक्षसँग सरकार वार्तामा बस्न तयार रहेको बताएका छन्। शुक्रबार मानवाधिकार तथा सामाजिक अभियान नेपाल घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयलाई लडाईँको विषय नबनाउन पनि आग्रह गरे। उनले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने भन्दै केही समय अघि मात्र संविधानको दोस्रो संशोधन गरेको स्मरण गराए। परेका बेला राष्ट्र एकजुट हुन सक्ने भन्दै उनले संविधान संशोधनलाई लडाईँको विषय बनाउन नहुने बताए। प्रधानमन्त्री ओलीले कतिपयले यो प्रणाली काम लाग्दैन, खेलबाडपूर्ण ढङ्गले अभिव्यक्ति नदिन पनि आग्रह गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार बिहानै आफूलाई कोरोना भाइरस संक्रमण लागेको घोषणा गरेका छन्। ट्रम्प पत्नी मेलानिया ट्रम्पलाई पनि कोरोना संक्रमण देखिएको छ। 2 लाख अमेरिकीहरूले ज्यान गुमाएपछि देशका सर्वोच्च व्यक्तिमा कोरोना देखिएको हो। अमेरिकामा 74 लाख भन्दा धेरै संक्रमित भइसकेका छन्। ट्रम्प पत्नी मेलानियाले संक्रमणका बावजुद आफू र आफ्ना श्रीमानको अवस्था राम्रो रहेको बताएकी छिन्। यसअघि पछिल्लो पटक बिहिबार दिउँसो ट्रम्प सार्वजनिक रूपमा देखिएका थिए। उनी न्यू जर्सीमा निर्वाचनका लागि रकम सङ्कलन गर्ने अभियानमा जुटेर व्हाइट हाउस फर्किएका थिए। उनी बिरामी जस्तो देखिएका थिएनन्, यद्यपि पत्रकारहरूसँग नबोली सिधै आवासमा लागेका थिए। यसअघि ट्रम्प र उनका धेरैजसो सहयोगीहरूले सामाजिक दूरी र मास्क लगाउने काम गरेका थिएनन्। मङ्गलबार साँझ भएको राष्ट्रपति बहसमा ट्रम्पले डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनलाई निरन्तर मास्क लगाएको भन्दै जिस्काएका थिए। राष्ट्रपतिमा कोरोना परीक्षण पुष्टि भएपछि व्हाइट हाउसले शुक्रबारका धेरै कार्यक्रम स्थगित भएको घोषणा गरेको छ, जसमा वासिङटनमा हुने फन्ड रेजर कार्यक्रम र फ्लोरिडामा हुने चुनावी र्याली समेत समावेश छ। त्यसैगरी गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सक शिक्षा लगायतका माग राखी अनसनमा रहेका डाक्टर गोविन्द केसीलाई पूर्व राष्ट्रपति रामवरण यादवले भेटेका छन्। 29 भदौमा जुम्लाको चन्दननाथ नगरपालिका 6 स्थित बाबीरामष्ट मन्दिरमा अनसन थालेका उनी काठमाडौँ आएको एक साता भइसकेको छ। विश्व अहिंसा दिवसका दिनको अवसरमा पूर्व राष्ट्रपतिले डाक्टर केसीलाई भेटेका हुन्। भेटका अवसरमा पूर्व राष्ट्रपति यादवले पत्रकारहरूसँगको कुराकानीमा सरकारले डाक्टर केसीले उठाएका माग सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले भने, डाक्टर केसीले आम जनताका माग उठाउनु भएको छ, वार्ताबाट सरकारले समाधान खोज्नुपर्छ। उनले डाक्टर केसीको स्वास्थ्य अवस्था खराब हुँदै गएकोले चाँडोभन्दा चाँडो माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्। साथै उनले आफ्नो स्वास्थ्य हेरेर डाक्टर केसीलाई अनसन तोड्न आग्रह समेत गरे।